सो यदि तपाईँलाई थाहा छ भने केही समय अगाडि भारतको गुजरातमा एयर इन्डियाको प्लेन क्र्यास भएको थियो, जसमा मोर देन 150 पिपलहरूको इन्स्ट्यान्ट डेथ भएको थियो। त्यसपछि भारत सरकारले त्यसका निमित्त इन्भेस्टिगेसन स्टार्ट गर्यो र इन्भेस्टिगेसनदेखि के पत्ता लाग्यो भने one of the major reason तपाईँको त्यो प्लेन क्र्यास हुनुको के रहेछ भन्दाखेरि पाइलटहरूको प्रोपर रेस्ट नपुगेका कारण त्यो घटना घटेको छ भन्ने देखायो। र भारत सरकारले त्यस्तो घटना भविष्यमा नहोस् र प्यासेन्जरको सेफ्टीका निमित्त पोलिसी बनायो कि पाइलटले मिनिमम यति रेस्ट गर्नुपर्छ र पाइलटले त्यति धेरै चलाउन मिल्दैन भन्ने हिसाबले पोलिसी बनाइयो। र यो पोलिसीहरू भारत सरकारले केही समय अवधि दियो सबै प्लेन कम्पनीजहरूलाई, सो that उनीहरूले पाइलटहरू हायर गरोस् चाँडो र सबै पाइलटहरूलाई प्रोपर रेस्ट दियोस् भन्ने पोलिसी बनाइयो। त्यो पोलिसीहरू डिसेम्बरदेखि लागू हुनेवाला थियो, डिसेम्बर 3देखि। र भयो के भन्दाखेरि त्यो बेला जब सरकारले पोलिसी बनाएको थियो, सबै जति पनि एयरलाइन कम्पनीजहरू थियो उनीहरूसँग डिस्कसन पनि गरेको थियो र सबै कम्पनीजहरू त्यसमा एग्री गरेका थिए कि okay fine, we will implement those plan भनेर। तर भइदियो के भन्दाखेरि त्यसपछि जब डिसेम्बर 3 आयो, जुन बेला इम्प्लिमेन्ट गर्ने टाइम आयो, त्यो इम्प्लिमेन्टेसनको टाइममा चाहिँ तपाईँको इन्डियामा एकै दिनमा है, एक दुई दिनमा 1600वटा प्लेनहरू क्यान्सल भयो, प्लेनका टिकट्सहरू। प्यासेन्जरहरू एयरपोर्ट पुगे तर त्यहाँ प्लेन नै उड्ने भएन टाइममा, होइन, सबै प्लेनहरू रद्द गरिएका छन् भन्ने सूचना मात्रै आउने। सो पिपलहरू कति रसमा, होइन, सबैका प्लेनमा किन ट्राभल गर्छ? Because पिपललाई टाइममा कहीँ पुग्नु छ। सो अब के भइदियो भन्दाखेरि उनीहरूले बुकिङ गरेका टिकट्सहरू फटाफट क्यान्सल हुन थाले। अब यो घटना किन घट्यो त भारतमा भन्ने एउटा ठुलो कन्सर्न भयो, होइन। त्यसका निमित्त फेरि इन्भेस्टिगेसन भयो। सो यसमा के पत्ता लाग्यो भने इन्डिगो भन्ने एउटा एयरलाइन कम्पनी छ इन्डियामा, जसले भारतको जुन एयरलाइन इन्डस्ट्री छ त्यसको 65% भन्दा बढी सेयर के मार्केट सेयरहरू के गरेको रहेछ, कभरेज गरेको रहेछ। अर्थात् 10 जना यदि दिनमा प्लेनमा उड्छ भने 6.5 जना, 6.5 पिपल या मोर 7 जना जति चाहिँ इन्डिगोबाट उड्ने रहेछ। सो अब हेर्नुहोस् है, भारतमा मोनोपोली त छैन, धेरै एयरलाइन इन्डस्ट्रिजहरू छन्, तर एउटा यस्तो कम्पनी जसले के गरिदिसकेको रहेछ भने इन्डियामा चाहिँ because of the market share उसले लगभग कब्जा नै गरिदिइसकेको रहेछ। अब यो केसमा के भयो भने भारत सरकारले नचाहेर पनि जुन पोलिसी बनाएको थियो त्यो पोलिसी विथड्र गर्नु पर्यो just because of one company, है। मोनोपोली पनि होइन, डिओपोली पनि होइन, तर एउटा कम्पनीले त्यसरी मार्केट सेयर क्याप्चर गरिदियो। आजको दिनमा सरकारलाई लगभग ब्याक गराउन सक्ने भयो। नेपालमा पनि त्यस्तै कम्पनीहरू क्रिएट त भइरहेका छैनन्,